सम्माननीय अध्यक्ष महोदय, बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको छ। दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर म सरकारसँग माग गर्न चाहन्छु र सरकारलाई प्रश्न छ, बच्ची हराएको सूचना गराउँदा गराउँदै पनि प्रहरीले बेलैमा किन एक्सन लिएन? गृहमन्त्री कहिले मत फिर्ता लैजानुस् भन्नुहुन्छ र त्यसलाई जोक गरेको भन्नुहुन्छ, कहिले आफू गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोधेर कन्फर्म गर्नुहुन्छ। मन्त्रीहरू मस्खरी गर्नमा व्यस्त, जोक क्र्याक गर्नमा व्यस्त, प्रहरी पनि आफू प्रहरी हुँ कि नै भनेर कन्फ्युजनमा, अनि नागरिकको जिन्दगी धरापमा। सरकारको कार्यशैली र कार्य सम्पादन एक भद्दा मजाक त बनि नै सकेको छ, तर सरकार जनताको जीवन is not a joke. 3 वर्षको बच्चीको आँखा झिकेर जिब्रो काटेर मार्दाखेरि it's not a joke. तसर्थ गृहमन्त्री र मन्त्रालयलाई म भन्न चाहन्छु, दोषीलाई कडाभन्दा कडा कारवाही होस्। धन्यवाद।
बोल्नका लागि नाम प्राप्त भएको छ। अब मान्य सदस्यलाई बोल्नको लागि समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, बाढी पहिरोका कारण पछिल्लो घटना जारको रोल्पा र बाजुरासहित देशभर करिब 67 जना ज्यान गुमाएका छन् भने अन्य थुप्रै घटना भएका छन्। त्यस्तै साउन 31 गतेको अविरल वर्षाका कारण रुकुम मुसिकोट नगरपालिका 5 सेरी गाउँमा पहिरो जाँदा बनिता मल्ल, हरिवार सुनार र हेमबार पाण्डेको घर उच्च जोखिममा परी सुरक्षित स्थानमा सारिएको छ भने अन्य 10 घर जोखिममा रहेका छन्। भदौ 2 गते रातिको अविरल वर्षाका कारण मुसिकोट नगरपालिका 14 बाखोर गएको बजार बाखोरमा गएको पहिरोका कारण कृप खड्का, लालबहादुर खड्का र युवराज खड्काको घर क्षति भई आफन्तकोमा आश्रय लिइरहेका छन् भने उक्त बस्ती नै पहिरोको उक्त के अरे उच्च जोखिममा रहेको छ। सम्माननीय अध्यक्ष महोदय, उक्त जोखिमयुक्त बस्तीहरूमा यथाशीघ्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट विशेष टोली पठाई क्षतिको मूल्याङ्कन, प्रभावित राहत तथा पुनर्स्थापना व्यवस्था मिलाउन सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, जातकै आधारमा डेराबाट निकालिएकी दिपा नेपाली र उनी जस्तै विभेदको शिकार भएका रूपा सुनार, करुणा विश्वकर्मा लगायत कैयौँ दलित युवा विद्यार्थीहरूले छुट्टा छुट्टै जाति विभेदको मुद्दामा अदालतबाट समेत न्याय नपाएपछि दिपा नेपाली कोठा खाली छ सरकार भन्दै लामो समयदेखि सत्याग्रहमा हुनुहुन्छ। यो एकजना दिपा नेपालीको सत्याग्रह मात्र होइन, देशका दूर दराजबाट अवसर र अध्ययनका लागि सहर पस्ने लाखौँ दलित युवाहरूको आत्मसम्मान, अधिकार र न्याय प्राप्तिको लागि गरिएको प्रतिनिधिमूलक लडाइँ हो। म यस आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जनाउँदछु। अध्यक्ष महोदय, विभेद विरुद्ध न्याय र माफीको बाचा गरेर सत्तामा पुगेको रासपा सरकारले दिपा नेपालीसँग संवादको आवश्यकता समेत नठान्नु सिङ्गो दलित समुदायप्रतिको अर्को अपमान, विभेद र उपेक्षा हो। यसले सिङ्गो दलित समुदायको राज्यमाथिको भरोसा टुटाउँदा मात्रै छैन, विद्रोहको बिउ रोपिरहेको छ। त्यसैले आन्दोलनरत दिपा नेपालीसँग तत्काल वार्ता गरी समस्या समाधान गर्न सरकारलाई रुलिङ गरियोस् भन्ने सम्माननीय अध्यक्षज्यू समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, असार 25 गते आत्मदाह, राज्यको संलग्नता र व्यवस्थामा आत्मदाह गरेका गणेश नेपालीको असार 26 गते निधन भयो। सरकारसँग 9 बुँदे सम्झौता गरेका गणेशका परिवारले सम्झौता अनुसारको दाह संस्कार गरे, तर सरकारले 8वटा बुँदा अहिलेसम्म पनि कार्यान्वयन गरेको छैन। त्यो सम्झौता अनुसार गठन गरिएको स्वतन्त्र छानबिन आयोगले उल्टै गणेश नेपालीलाई नै दोषी देखाउने गरिकन छानबिनको अपुष्ट प्रतिवेदन आएको भन्ने कुरा जानकारीमा आएको छ। म सरकारलाई सम्माननीय अध्यक्ष महोदय मार्फत सचेत गराउन चाहन्छु, मृतकको काँधमा नै दोषी करार गर्ने यो सरकारको मनसाय कस्तो हो? सम्माननीय अध्यक्ष महोदय, म सम्माननीय अध्यक्ष महोदय मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, गणेश नेपालीलाई शहीद घोषणा गरियोस् र सम्झौता कार्यान्वयन गरियोस्।
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, जितपुर सिमरा 1 निवासी 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको बलात्कार, हत्या र उनको दुवै आँखा निकालिएको, जिब्रो काटिएको घटनाले हामी सबैलाई स्तब्ध र भावुक बनाइदिएको छ। यो घटनाले आज सबैको मन रोइरहेको छ। यो एउटा बालिका र परिवारको कुरा मात्र होइन, दिनौँ जस्तो छोरी भएकै कारणले कति हाम्रा छोरीहरू यस्ता मानवरूपी राक्षसको शिकार भइरहने र अकालमै मृत्युवरण गर्नुपर्ने।
अझ गरिमा चौधरी जस्तो 3 वर्षकी अबोध बालिकामाथि जघन्य अपराध गर्ने भनिएका अन्दाजी 16-17 वर्षका सुमन थापा र 24 वर्षीय भनिएका प्रोग्रेस चौधरी यदि दोषी हुन् भने यस्ता मानव रूपी राक्षसहरूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत कडाभन्दा कडा सजायको माग गर्दछु। सुशासनको नाममा बालबालिकाहरू कति सुरक्षित छन् भन्ने प्रश्नले पनि हाम्रो मनमा प्रश्न उब्जाएको छ। निर्मला पन्तदेखि अहिले 3 वर्षीय बालिका गरिमा चौधरी र भोलि अरू कुनै छोरी। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्री
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 5 का दुबई कार्पेन्टर काम गर्ने गएका नारायण सार्की गत महिनाको साउनको 30 गते मृत्यु भएको र अहिलेसम्म पनि hospital department of health of Dabi दुबईमा मृतकको लास रहेको छ। नेपाल सरकारले छिटोभन्दा छिटो लासलाई नेपाल ल्याइयोस् र उहाँ सम्बन्धित सरकारसँग र सम्बन्धित मन्त्रालयसँग माग राख्दछु, मृतकको परिवारलाई राहत दियोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, जनताले हरेक वर्ष नयाँ बजेट सुन्छन्, नयाँ योजना सुन्छन्, तर प्रश्न एउटै छ, आज जनताको जीवनमा परिवर्तन आयो कि आएन? किसानले आफ्नो उत्पादनको मूल्य पाएनन् भने योजना सफल कसरी भन्ने? युवाले रोजगारी पाएनन् भने विकास भयो कसरी भन्ने? महिलाले सुरक्षित महसुस गरेन भने समृद्धि आयो कसरी भन्ने? त्यसैले सरकारलाई यो स्पष्ट आग्रह गर्दछु कि कागजमा मात्र योजना होइन, जनताको घरमा परिणाम चाहिन्छ। अब प्रचारबाजीले मात्र देश बन्दैन, प्रचारबाजी छोडेर जनताको आधारभूत आवश्यकताको सोच अपनाउनु पर्ने देखिन्छ। 82 भदौ 22 सम्म भएका र भइसकेका विकासका निर्माण काम लगायत अन्य कामहरूलाई सुरक्षित गर्दै प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिको लागि सरकार अघि बढ्दा राम्रो हुन्छ। जनताको प्रत्येक प्रत्येक रुपियाँको हिसाब दिउँ।
मान्य सदस्य रेणु चन्द। मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, आज सरकार कहाँ छ? श्रावण 27 गतेका राति रोल्पाको थबाङ कोटलाबारमा गएको पहिरोले 10 घर परिवार विस्थापित भएका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। बाटो, सञ्चार, विद्युत सबै अवरुद्ध छन्। सरकारले राहत घोषणा गरेको झन्डै 10 दिन बितिसक्दा पनि त्यहाँका नागरिकले कुनै प्रकारको राहत पाएका छैनन्। के राहत घोषणा गर्नु मात्र सरकारको कर्तव्य हो? होइन भने एउटा मन्त्रीलाई रुगा लाग्दा लिन जाने हेलिकप्टर नागरिकको राहत पुर्याउन किन सक्दैन? के यो राहत पनि पुराना दल र 35 वर्षले नै गरिदिनुपर्ने हो कि? सरकारले नागरिकका घाँस, बाँस, कपास र संवैधानिक नैसर्गिक अधिकारको हनन गर्न पाइँदैन। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिमरामा 3 वर्षे अबोध बालिकामाथि बलात्कारपछि भएको हत्याको घोर भर्त्सना गर्दछु। जस्तै जापानिज इन्सेफ्लाइटिसले मान्छे मरिरहेका छन्, सरकारको तयारी के छ? यो म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, अत्यन्तै दुःखद घटना बारा जिल्ला सिमरा जितपुरमा 3 वर्षीय बालिका बलात्कारपछि हत्या भएको घटनाले सारा नेपालीलाई दुखित बनाएको छ। यस्ता प्रकारका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। यस अवस्थामा यस्ता अपराधीलाई जेल सजायले मात्र नहुने अवस्था भइसकेकोले कडाभन्दा कडा सजाय दिनका लागि कानुन बनाउन म सामान्य सदन मार्फत सरकार र जनता, समाज र सरकारप्रति ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, आफू सरकारमा नहुँदा स्वकीय सचिवालयलाई कटौती गर्ने हाम्रो सरकारले अहिले दर्जनौँ स्वकीय सचिव राखेर, स्वकीय सचिवालय राखेर, सल्लाहकार राखेर राज्यको दोहन गरिरहेको छ।
र साधन र स्रोतको दुरुपयोग गरिरहेको छ। साथै दर्जनौँ स्वकीय सचिवालय रहँदाखेरि दर्जनौँ खालका प्रवृत्तिहरू पनि एकीकृत भएका छन् र सरकारलाई र मन्त्रीलाई बदनाम गराउने कार्यहरू पनि भइरहेका छन्। त्यसो हुँदाखेरि ती दर्जनौँ रहेका स्वकीय सचिवालय, स्वकीय सचिवहरू, सल्लाहकारहरू कटौती गरेर मन्त्रीलाई एकजना मात्रै स्वकीय सचिव रहने व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। प्रसाद ढुङ्गाना, समय 18 मिनट। यसपछि मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
अध्यक्ष महोदय, पहिले त म बारा जिल्ला सिमरा उपमहानगरपालिकामा 3 वर्षे बालिकामाथि जुन किसिमबाट जर्जर हत्या मात्र होइन, बलात्कार गरी हत्या जुन गरियो, यो साह्रै नै दुखद र साह्रै नै मार्मिक चाहिने अवस्था भएको हुनाले सरकार कहाँ छ, सरकार के गरिरहेको छ, यो भन्न गाह्रो भइसक्यो। यहाँ साथीहरूले धेरै कुरा उठाउनुभयो शून्य समयमा। सरकार गैर जिम्मेवार बनेको छ, कुनै पनि कुराको जवाब दिइराखेको छैन। अध्यक्षज्यूले भन्नुभयो प्रादेशिक कुरा उठाउनुहोस् भनेर। मलाई के लाग्छ भने उठाएर पनि के होला जस्तो लाग्दैन, किन सरकार जिम्मेवारी भएन, सरकारले आफ्नो जिम्मेवारी नै बुझेन। जनताले सरकारलाई किन चुनेर पठाएको हो, के कारणले चाहिने गरेर मन्त्री बने, के कारणले मन्त्रीले के गर्नुपर्छ भन्ने कुराको जानकारी भनौँ वा जिम्मेवारी बुझ्न सकेन। त्यसले गर्दाखेरि आज देश तपाईँको सरकारविहीन, गार्जियनविहीन र अनाथ भएको अवस्थामा छ। त्यो अवस्थामा मैले बोल्दै गर्दा मैले भनेका कुराहरू धेरै होलान्, तर त्यो पनि तपाईँको चाहिने गएर पुरा हुन्छ जस्तो मलाई लाग्दैन। हामी अहिलेदेखि नै होइनौँ, यो पार्लियामेन्ट्री सिस्टममा हामीले धेरैपल्ट आफ्ना कुराहरू राखेका छौँ। मन्त्रीहरूले चाहिँ जिरो आवरका उठेका कुराहरू, विशेष सभामा उठेका कुराहरूलाई आएर जवाब दिने चाहिने गएर प्रचलन थियो। आज त्यो प्रचलन छैन, किनभने अब यो मन्त्रीहरू त जिम्मेवारी भएनन्, मन्त्रीले त जिम्मेवारी बुझ्दैनन्। मन्त्री त के बुझ्छन् भनेदेखि हिजो गाली गर्दाखेरि त 35 वर्षको कुरा उठाउँछन्। म प्रश्न गर्न चाहन्छु, ती 35 वर्षका पार्लियामेन्टमा ती मन्त्रीहरूले जवाब दिने गर्थे, त्यो बेलामा ती जवाब मात्रै दिइन्थे, जिम्मेवार पनि बन्थे। आज तपाईँ जिम्मेवार हुनुहुन्छ? म भन्न चाहन्छु, यहाँ साथीहरूले भन्नुभयो गृहमन्त्री जस्तो मान्छे आफ्नो निर्वाचन क्षेत्रमा गएर के भन्छ अरे भने कि तपाईँले त यसरी यो यो गरिदिन्छु भनेर भन्नुभएको थियो, केही पनि गर्नु भएन भने उहाँ भन्नुहुन्छ के भने ल त्यसो भए चाहिँ गएर तिमी आफ्नो भोट फिर्ता ल्याऊ। यही हो जिम्मेवारी, यही भन्ने हो जनतालाई, ओठे जवाब दिने हो। यसैका लागि तपाईँ मन्त्री बन्नुभएको हो। त्यसरी के देखिन्छ भने हिजो ड्रम चलाउने मान्छेहरू, हिजो नाच्ने मान्छेहरू आज मन्त्री र प्रधानमन्त्री भएका छन्। त्यसै कारणले यो अवस्थाको सिर्जना भएको हो। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकार जिम्मेवार बनोस्, सरकारले जिम्मेवारीपूर्वक चाहिने गरेर यो पार्लियामेन्टमा बोलेको कुराहरू जनताका कुराहरू हुन्। सार्वजनिक सत्ता सम्पन्न हामी चाहिने गरेर जनता भन्छौँ, हामीले जनताको लागि लडाइँ लडेका हौँ। मलाई आश्चर्य लाग्छ आज यो सरकारले अध्यादेश मार्फत सबै ट्रेड युनियनलाई बन्द गरिदियो, अध्यादेश मार्फत विद्यार्थी युनियनलाई बन्द गरिदियो, सङ्गठनलाई बन्द गरिदियो। के निर्दलीय व्यवस्था चलाउन खोजेको हो? फेरि पनि तपाईँ निर्दलीय व्यवस्था ल्याउन खोज्नुभएको हो? यदि निर्दलीय व्यवस्था ल्याउनको लागि खोजेको भने तपाईँ तयार भएर बस्नुहोस्, हामी फेरि पनि मर्नलाई तयार छौँ। यो कुरा बुझिराख्नुहोस्। म यही रोस्टरबाट तपाईँलाई च्यालेन्ज गर्न तयार छु। हिजो याद गर्नुहोस् त, 3 सालमा विराटनगरको जुट मिलमा आन्दोलन हुँदै गर्दा मजदुरको पक्षमा बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालालाई समातेर सरकारले धनकुटाबाट पैदलै त्यो काठमाडौँ जेलमा राखिएको थियो र उहाँहरूले अनसन गर्नु पर्यो पत्रिका पढ्न पाइनँ भनेर।
र उहाँहरूले चाहिने गरेर सारा कुरा गरेपछि सरकार झुकेर तपाईँको छोड्नु पर्यो। अर्थात् भनाइको अर्थ के भने यो परिवर्तन आन्दोलनबाट भएको हो, यो परिवर्तन विद्यार्थीको सङ्गठनबाट भएको हो। हामीलाई थाहा छ, हामी जब पञ्चायत व्यवस्था थियो 76 साल पुस 1 गतेपछि हामी जब कलेजमा 22-23 सालतिर पढ्न गयौँ, हामीले प्रजातन्त्रवादी पनि भन्न पाउँदैन थियौँ। प्रजातन्त्रवादी भने पनि ए त काङ्ग्रेस होस्, अर्थात् काङ्ग्रेस भन्ने मान्छे या त हिन्दुस्तानमा बस्थ्यो या त जेलमा बस्थ्यो, देशमा बस्न पाउँदैन थियो। देशमा बस्ने बित्तिकै अराष्ट्रिय तत्त्व हुन्थ्यो। त्यो परिस्थिति थियो। त्यो परिस्थितिबाट आज हामी आएका छौँ। अनि 35 वर्ष कुरा गर्ने, पढ्नुहोस् त तपाईँ, 35 वर्षमा केही काम भएको छ त्यो त लिखित रूपमा छ नि त। कहाँ सडक बने, कहाँ बाटा बने, कहाँ अस्पताल बने, कहाँ के अरे युनिभर्सिटी बने, त्यो त पढ्नुहोस् न। नपढेर सोझै एकपल्ट 35 वर्ष 35 वर्ष भनिदिएर भुइँ चलाएर चाहिने गएर त्यो 35 वर्षको चाहिने गएर कामलाई चाहिने गएर तपाईँ मिनिमाइज गर्न खोजेको हो। यदि त्यो हो भने तपाईँकै अर्थमन्त्री स्वर्णिम वाग्लेले एक दिन म हेरिराखेको थिएँ, फास्ट साइडमा भनेका थिए कि यो देशको अर्थतन्त्र कि त महेश आचार्य अर्थमन्त्री भएको बेलामा या त रामशरण महत अर्थमन्त्री भएको बेलामा चाहिने गरेर उकासिएको हो भनेको छ। तपाईँ आफ्नै अर्थमन्त्रीलाई सोध्नुहोस् न, कहिले यो अर्थतन्त्र जाने बलियो भएको हो, कहिले यो देशमा विकासका अवस्थाहरू सुरु भएका हुन्, कति थिए 48 सालमा तपाईँको त्यहाँनिर 48 सालमा चाहिँ हामीले बजेट बनाउने बेलामा बजेट आज कति बजेट छन्, काम तपाईँले देख्नु भएको छैन भने हिँड्नुहोस् म सँगसँगै मेरो निर्वाचन क्षेत्रमा म देखाइदिन्छु कति काम, कति स्कुल बनेका छन्, कति तपाईँको प्राइमेरी स्कुल बनेका छन्, कति सडक बनेका छन्, कति पुल पुलेसा बनेका छन्, म देखाइदिन्छु नि। त्यसैले म आग्रह गर्न चाहन्छु सरकारलाई कि तपाईँ सजग भएर खालि गाली गरेर तपाईँ बाँच्न पाउनुहुन्न, गाली गरेर उम्कन पाउनुहुन्न। तपाईँ जिम्मेवारी लिएर बस्नु भएको छ। तपाईँ हिजो संसदमा बोल्दै गर्दा कडा भाषामा बोल्नुहुन्थ्यो, तपाईँका भाषाहरू हामीलाई थाहा छ। मैले त देखेँ नि, प्रधानमन्त्रीले जनकपुरमा गएर रासपाको चाहिने गएर आमसभामा के भन्नुभयो भने हम मधेस के छौडा छी, हमरा अहाँ सब भोट दिया, हम प्रधानमन्त्री बनब, हम प्रधानमन्त्री बनब त अहाँके अधिकारके लिए काठमाडौँ नहीं जाए पड़त। कहेको अर्थ यी संघीयता नहीं जाए। आइ अहाँके रासपा अधिवेशन में कोन प्रस्ताव लबै छी अहाँ? संघीयता तोड़के प्रस्ताव लबै छी ने, त्यसै अहाँके बातके विश्वास लोकके नहीं छै। यो कुरा म भन्न चाहन्छु। त्यसैले के हो भने गैर जिम्मेवारीपूर्ण तरिकाबाट बोल्न पनि हुँदैन, गैर जिम्मेवारीपूर्ण तरिकाबाट काम पनि गर्न हुँदैन। यो देशमा लामो सङ्घर्ष गरेर आज अख्तियारको कुरा गर्छु। जेनजी आन्दोलन के को लागि भएको रे? के को लागि भएको रे? सुशासनको लागि र सामाजिक सञ्जाल बन्द गरे बापत भएको होइन र? के सिंहदरबार अधिकार जलाउने अधिकार थियो? के तपाईँको चाहिँ अदालत जलाउने अधिकार थियो? के तपाईँ चाहिँ गएर राष्ट्रपति भवन अधिकार थियो? के तपाईँको चाहिँ गएर संसद भवन जलाउने अधिकार थियो? अख्तियार जलाउने अधिकार थियो? विशेष अदालत जलाउने अधिकार थियो? देशभरिका चाहिने गएर प्रहरीका सङ्गठनहरू, सुरक्षाका लागि बनेका प्रहरीका सङ्गठनहरूको घर जलाउने अधिकार थियो? थिएन। तब तपाईँले जलाउनु भयो के का लागि? रिसले, व्यक्तिगत रिसको आधारमा गरेको हो भने भन्नुहोस्। नेताहरूको घर जलाउनु भयो, जसले यो देशमा प्रजातन्त्र लोकतन्त्रका लागि सङ्घर्ष गर्यो त्यो व्यक्तिलाई यो देश निकाला गर्यो राणाले, देशबाट बाहिर लगायो। कृष्ण प्रसाद कोइराला जेलमा मरेका हुन्। यदि जानकारी छैन भने जानकारी लिनुहोस्। उनको घर जलाउँदाखेरि अलिकति पनि तपाईँलाई म प्रजातन्त्रवादी हुँ या म यो देशमा चाहिँ प्रजातन्त्रको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा काम गर्दैछु भन्ने लागेन? त्यसैले के हो भनेदेखि तपाईँहरू जसरी अहिले बाह्रमा जुन घटना घटेको छ त्यही घटनाको प्रवृत्तिबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ। नभन्नु किन, किन नभन्नु? त्यसैले म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति देशको राम्रो छैन, राष्ट्रियता कमजोर छ। राष्ट्रियता यति कमजोर छ, योभन्दा पहिले पनि मैले यही रोस्टरमा भनेको थिएँ, जबसम्म राष्ट्रवादी सिद्धिँदैन तबसम्म यो देशमा तपाईँको चाहिँ गएर केही खेल्न पाइँदैन भन्ने शक्तिहरू लागेका छन् अहिले पनि। तपाईँ देख्नुभयो होला, जब सिकन्दर आयो हिन्दुस्तानमा, उसले के गर्यो? उसले तपाईँको चाहिँ गएर त्यहाँको मठ मन्दिरलाई पहिले तोड्यो, संस्कृतिलाई भत्कायो, भाषालाई भत्कायो। सर भन्ने मान्छेलाई ठुलो मानिन्थ्यो अङ्ग्रेजको जमानामा, भाषा भन्दाखेरि कमजोर बुद्धि नभएको मान्छे मानिन्थ्यो। हामी कहाँ पनि त्यस्तो छ अहिले पनि छ। त्यसैले के हो भनेदेखि कुनै पनि शासकले शासन गर्नका लागि, दास बनाउनका लागि उसले आफ्नो प्रवृत्तिहरूलाई चाहिँ गएर इम्प्लिमेन्ट गर्न खोज्छ। हो, त्यो अवस्था अहिले हामी कहाँ, मलाई त के लाग्छ भने हिजो हामीले यो राष्ट्रका लागि बीपी कोइराला भन्ने गरिन्थ्यो, मैले यदि प्रजातन्त्रको मात्रै कुरा गरेको भए पनि 70 साल पुस 1 गते नेपाली जनताले भोग्नुपर्ने थिएन। मैले राष्ट्रियताको मात्रै कुरा गरेको भए पनि 70 साल पुस 1 गते भोग्नुपर्ने थिएन। मैले राष्ट्रियता प्रजातन्त्र दुईटा साथसाथ लिएर हिँडेँ। त्यसैले गर्दाखेरि हामीले नेपाली जनताले मार खानु पर्यो, हामीले मार खानु पर्यो, हामी जुतान बस्नु पर्यो, हामी जेलमा बस्नु पर्यो। के साँच्चै नै तपाईँको चाहिने गएर 25 वर्षमा दुर्गानन्द झा फाँसी चढेको होइन? एकबहादुर थापा, भीमनारायण श्रेष्ठहरूले गोली खाएका होइनन्? स्वरूप शाह कोइराला र तेजबहादुर मात्रले गोली खाएको होइन? त्यस्तै तपाईँको चाहिँ विभिन्न तपाईँको पार्टीका नेताहरूले गोली खाएका होइनन्? आज जुन कुर्सीमा तपाईँ बस्नु भएको छ ती शहीदहरूको स्थानीय गएर सपना पुरा गर्नका लागि तपाईँ बसेको हो, तिनलाई गाली गर्नलाई तपाईँ बसेको होइन। यदि तिनलाई गाली गर्न तपाईँ बसेको हो भने तपाईँ कुर्सीको अधिकारी होइन। म प्रष्ट भाषामा भन्न चाहन्छु। त्यसैले म भन्छु कि अहिलेको परिस्थितिमा ट्रेड युनियनले चाहिने गरेर के विराटनगर चाहिने जुट मिलमा आन्दोलन गरेको गलत थियो। विराटनगर जुट मिलमा ट्रेड युनियन काङ्ग्रेस त्यो बेलामा चाहिने गरेको मजदुर आन्दोलन भनेको के को लागि थियो? त्यो मजदुर आन्दोलन मात्रै थिएन, एकतन्त्री शासनलाई समाप्त गर्नका लागि गरिएको आन्दोलन थियो। विद्यार्थीहरूले 25, 26, 27 सालतिर जो आफ्नो सङ्गठनका लागि जेलमा गए, लडाइँ लडे, कामेश्वर कुशेष दुकाको स्कुलमा गोली खाए, त्यो तपाईँको के को लागि थियो? स्कुलको पढाइ मात्र अधिकार मात्रै थिएन, त्यो भित्र प्रजातन्त्रको लडाइँ पनि थियो, त्यो भित्र प्रजातन्त्रका कुराहरू पनि थिए। त्यसैले त्यसलाई तपाईँले आज बन्द गरेर निर्दलीयता ल्याउने प्रयास गर्नुभएको भने त्यो सपना चाहिँ गरेर तपाईँले चाहिँ नसोचे पनि हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो परिस्थितिमा देश अहिले छ, यहाँ मलाई त शङ्का छ। मलाई के लाग्छ भने मैले आफ्नो जीवनको जेल गएको दिन, लात्ता हालेको दिन, जेलको गेटमा लात्ता हालेको दिन 56 वर्ष भएछ। त्यो परिस्थितिबाट आज हामी आउँदै गर्दा अब देश तपाईँको चाहिने गएर अर्कोको हातमा गयो। यदि देश तपाईँको चाहिने गएर अराजकतामा गयो, यहाँ अफगानिस्तान हुन गयो, यहाँ सुडान हुन गयो भने को जिम्मेवार हुन्छ? को जिम्मेवार हुन्छ? हामी जिम्मेवार हुन्छौँ। हामी जसले जनप्रतिनिधिको हैसियतले यो सदनमा बसेर आफ्ना कुरा राख्दैछु, हामीले आँटका साथ राख्न सक्नुपर्छ, भन्न सक्नुपर्छ यो सरकारलाई, तिमीले यो गर्न पाउँछौ, तिमीले यो गर्न पाउनु। यदि यो हामीले भन्न सक्दैनौँ भनेदेखि हामीले पनि राजीनामा गरेर नाराज भएर हिँडिदिए हुन्छ। तर म भन्न चाहन्छु, यहाँ कुन दिन तपाईँको चाहिने गरेर शान्ति सेना आउन सक्छ। विदेशी सेना त अलिक गाह्रो भइसकेको छ। शान्ति सेनाको नाउँमा यहाँ के हो, कप्तानगञ्जमा किन त्यो घटना घट्यो? किन 4 दिनपछि गयो गृहमन्त्री? सुरुमै गएको भए त सिराको घटना घट्ने थिएन होला नि त, गोलबजारमा मान्छे मर्ने थिएन होला नि त, जनकपुरमा चाहिँ बच्चाले मार खाने थिएन होला त, पर्सामा तपाईँको चाहिने गएर के अरे कर्फ्यू लगाउनु पर्दैन थियो होला नि त। यी सबै घटनामा तपाईँको गैर जिम्मेवार भएर गैर जिम्मेवारीपूर्ण तरिकाले सरकारले काम गरेको हुनाले यो परिस्थितिहरूको सिर्जना हुँदैछ। मलाई लाग्दैछ कुनै न कुनै अहिले पनि यो देशमा जुन शक्तिले 23 र 24 गते तपाईँको चाहिँ घटना घटायो, त्यो शक्तिको इच्छा परिपूर्ति भइसकेको छैन। त्यसैले हामीले सतर्क भएर यो कुराहरूको बारेमा चाहिने गरेर छलफल गर्नु। अब एक अर्कालाई गाली गर्ने अवस्था अहिले छैन। लोकतन्त्र प्रजातन्त्रका लागि लडेका नेताहरू गाली गर्ने, तपाईँले चाहिँ मलाई गाली गर्ने, मैले तपाईँलाई गाली गर्ने, अनि कहाँ रहने, कहाँ बस्ने भनेको हुन्थेन। यो के अरे श्रीलङ्का बन्छ, यो चाहिँ बङ्गलादेश बन्छ, लाखौँ लाखले घेर्छ, रोस्टमभरि नेताहरूले भनेनन्, भन्नुहुन्थ्यो। आज कहाँ छ त्यो भनेको मान्छेहरू, के भएको छ? त्यसैले हामीले कसैलाई गाली गर्नुभन्दा पहिले आफ्नो अनुहार पनि ऐनामा हेर्नुपर्छ। म कहाँ छु, मैले कसैलाई तेरो अनुहारमा कालो लागेको छ, कालो पोतिएको छ भनेर भन्दै गर्दा मेरो अनुहारमा कालो पोतिएको छ कि छैन, मेरो अनुहार शुद्ध छ कि सफा छ कि छैन, त्यो बारेमा मैले चाहिँ गएर सोच्नुपर्छ कि पर्दैन आफैलाई। त्यसैले म के देखिरहेको छु भनेदेखि यो देशमा कहीँ न कहीँ परिस्थिति सजिलो छैन, राम्रो पनि छैन। आज सुकुम्बासीको नाउँमा सुकुम्बासीलाई किन ल्याइयो भने त्यहाँ बाढी आउँछ अरे। अब त्यो सुकुम्बासीलाई तपाईँको एक ठाउँमा राखियो, अब अर्को ठाउँमा फेरि लग्यो, अनि 25-25 लाख 15-15 हजार रुपियाँ लिएर अनि भाडा खोजेर बस्ने। त्यो भनेको अर्थ के हो भने तिमी जसरी भए पनि यति दुःख दिने, अनि फेरि मान्छेले के भन्न थाल्छ भनेदेखि ए छोड हटा भनेर जाने, हिँड्ने, भिख माग्ने परिस्थितिमा पुर्याउने चाहिँ सुकुम्बासीलाई अवस्था सिर्जना गरेको छ। अब प्रधानमन्त्री जस्तो व्यक्ति के भन्नुहुन्छ भने नेपालीले पनि भारतीय जमिन मिचेको छ अरे। के बोलेको हो, के भन्न खोजेको हो? ए लिपुलेख लिम्पु अथवा कालापानीलाई छोड्न खोज्नुभयो तपाईँले? हाम्रो जमिन तिमीले मिचेको छ, तिम्रो जमिन पनि हाम्रो मान्छेले लिपेको छ, दुरी छोड्नु बराबर भइगयो नि। त्यसैले यस्ता कुराहरू प्रधानमन्त्री जस्ता व्यक्तिले जवाब दिँदाखेरि गर्नु हुँदैन। प्रश्नको जवाब सही रूपले दिनुपर्छ, शुद्ध रूपले दिनुपर्छ, ठिकले दिनुपर्छ, देशका हितका लागि दिनुपर्छ, प्रजातन्त्रका लोकतन्त्रका हितका लागि दिनुपर्छ। गृहमन्त्री आएर सदनमा धम्क्याउनुहुन्छ, यस्तो प्रश्न नसोध्नु होला अरे। संजोग वस्तु दिन म त थिइनँ, म भएको भए त साँच्चै नै झगडा हुन्थ्यो। यो तरिका होइन। त प्रश्न त हामीले सोध्ने हो नि, जनताका छोराले सोध्ने हो नि। यो पार्लियामेन्टमा सोध्ने प्रश्नहरू जनताले सोधेका प्रश्न हुन्। जनताप्रति जिम्मेवार भएर हामी यहाँ बसेका छौँ। जनताका कुरा हामीले राख्न सकेनौँ भने हामीलाई किन मत दिने जनताले? हामीलाई किन दिने जनताले मत? त्यसैले के हो भनेदेखि यी सबै कुरालाई खास भएर अहिले जुन दिन उहाँले प्रतिनिधि सभा भन्नुभयो, नेपालीले पनि भारतीय भूमि मिचेको छ भन्यो, ठिक त्यसको भोलिपल्टै सुस्तामा गएर इन्डियन आर्मीले हाम्रो लगाइरहेको तटबन्धलाई रोकिदियो। अहिले सुस्तामा हेर्नु के भइरहेको छ? सुस्ताका मान्छे आएर यहाँ रोइरहेका छन्, माइती घरमा बसिरहेछन्, भैँसका अगाडि भिन बजाए भैँस राई पकुराई भने जस्तो जनता रोइरहेका छन्, जनता कराइरहेका छन्, जनता चिच्याइरहेका छन्, जनता अनसन बसिरहेका छन्। मतलबै छैन सरकारलाई। यो कस्तो सरकार हो कुन? हिजोको सरकार यति गरिब जन्मवार थियो जस्तो मलाई लाग्दैन। हिजोको सरकारलाई हामीले एकपल्ट उठेर जाने गएर केही भन्यौँ भने या बोल्यौँ भने सरकार चाहिँ पत्ता लगाउँथ्यो, जवाब दिन्थ्यो। आज 7 दिनदेखि साथीहरूले रुकुममा यस्तो भयो, जाजरकोटमा यस्तो भयो, मेरी जिल्लामा पनि भएको छ, बाढीले चाहिँ गाउँ बगाएको छ। तर सरकारलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर सरकार जिम्मेवार भएर यो रोस्टरमा आएर देशमा यो भइरहेका छ है, देशमा यो गरिरहेका छ है, यहाँ बाढी यति मान्छे मरेका छन् है, यहीँ अहिले भर्खर माननीयज्यूले भन्नुभयो देशमा चाहिँ गएर राहत दिने छैन, सही भन्नु, देशमा राहत पुर्याउने सरकारसँग चाहिँ समय छैन। तर मन्त्री बिरामी परेपछि हेलिकप्टर पठाएर तपाईँको हेलिकप्टरमा चाहिँ गएर